हजुर।
बाउन्सर हुनुहुन्छ उहाँ। अनि त्यसपछि उहाँले मलाई त्यही क्रममा म अलिकति अनकन्ट्रोल भएको थिएँ बहिनीको बर्थडे पार्टीले गर्दाखेरि। अनकन्ट्रोल हुँदाखेरि उहाँले नै म उसलाई म पुऱ्याइदिन्छु नै त्यो टाइममा अब नखाने भएर थोरैले पनि अलिकति साथीलाई भनेपछि उनीहरूले मलाई त्यहीँ छोडिदिएर भीमसेनको भरमा मलाई छोडिदिएर जानुभयो।
अल्कोहलिक हुनुहुन्छ? ड्रिङ्क्स गर्नुहुन्छ? ए ए हजुर हजुर हजुर
त्यहाँबाट भेट भयो। त्यही दिन हाम्रो साँच्ची भन्दाखेरि त्यो दिन हामी बस्यौँ र त्यही दिन हामी बिचबाट हरेक कुरा स्टार्ट भयो।
हजुर।
सायद म त्यो अल्कोहलिक त्यो टाइममा हाइपर थिएँ।
प्रकाश छर्मी, किन तपाईँले पोइजन खानुभयो भन्नुहोस्?
जन्मदिने आमा जसले भीमसेन भण्डारीको कारणले मलाई एउटा महाराजगञ्ज चौकीमा यो त यस्ती भई, ए मेरो छोरी आज आएर यस्ती भई भनिदिनु भयो। सबजना मबाट टाढा हुनुभयो। म एकदम ह्याप्पी पनि एभिडेन्स छ।
डिफ्रेन्ट वे नै छैन।
बालखा बच्चालाई काखमा चेपेर साली नदी गएको त्यो पनि फोटो छ मसँग होइन। अर्काको बच्चालाई मतलब निशा र भीमसेन जुन मेरो मङ्गलसूत्र यहीँ छ मसँग, म घाँटीमा नि भीम लगाउँछु, निशा भीमसेन त्यो मङ्गलसूत्रै छ मसँग।
हजुर, म इन्टरभ्यूमा छु है, पछि गर्नु।
मेरो हरेक ठाउँमा नि भीम हुन्छ।
तर उहाँले त एनिभर्सरी गरेको कि।
पहिला म त नर्मल आफै कमाउँथेँ, मैले उसको 17-18 हजार ऊ कमाउँछ, उसको त्यो पैसाले बच्चाको फी तिरोस् कि घरमा अब कसैले उसलाई हेल्प गर्ने कोही छैन। मैले खासै कहिले पनि बच्चा शुद्ध पनि हुर्काइदिएको मेरो आमाले मलाई एकैचोटि निस्केर जा त चाहिँदैन भनेर त्यसै म हरेस खाएर बसेको मान्छे।
होइन, मैले भने ओल्ड म्यान एन्ड सी तपाईँले पढ्नु भएको छ, मास्टर्समा छ होइन। अर्नेस्टो हेमिङवे, उनले पनि आत्महत्या गरे नोबेल पुरस्कार पाउने, त्यो छुट्टै कुरा। तपाईँले पोइजन खाने भनेको त आफ्नो जीवनै समाप्त पार्ने। यो जिल्ला अदालतमा चढाइएको फिराद पत्र म अलिकति पढेर सुनाइदिउँ। हनुमान भण्डारीको नाति भीमसेन भण्डारी तथा निशा पौडेलको छोरा
उसले डिएनए गर्छु भनेर भन्नुहोस् न,
ए भीमसेनजीले चाहिँ डिएनए के अरे यो सुरेन्द्रजीकै बच्चा भनेर भन्नुभएको छ।
डिएनएबाट प्रमाणित भएको होइन।
भन्नु
ए
अब यस्तो हो पुण्य सर, यहाँ सुन्नु तपाईँ, निशाजी, तपाईँ के भने
के भन्नुभएको छ? किनभने उहाँले कागज पनि देखाउनु भएको छ कि
उहाँले छ नि।
मैले उसको बच्चा पढाउने स्कुलमा भेटेको होइन, मेरो बच्चाको विवाहित भन्नु पनि भएको थिएन, केही पनि भन्नुभएको थिएन।
उहाँले विवाहित भन्नुभएको थियो।
पछिको समयमा पनि उहाँले मलाई आफ्नो स्वास्नीको बारेमा केही भन्न पनि खोज्नु भएन। मैले पढाएको स्कुलमा उसको बच्चा पढ्यो भन्ने कुरा आयो होइन, हो पढेको रहेछ। अब म पनि कलङ्क लिपि मलाई दिएर मैले भीमसेन भण्डारीलाई महाराजगञ्जको युएफसी क्याफेमा भेटेर ल यस्तो यस्तो लेखेको छ बुढो के गर्ने त भनेपछि गर्दे हुन्छ नि त, गर्दे गरौँ।
बसेर सुन्नुहोस् है,
फेरि बेलुका मलाई भीमसेन भण्डारीले नै थापाथलीमा भर्ना गराएको छ, जुन त्यो मितिमा गएर थापाथलीको पेपर पनि निकाल्न सकिन्छ, जहाँ मिलोस् भीमसेन भण्डारीबाट मेरो बच्चाले न्याय पाउनुपर्छ। ठिक छ, उसले डिएनए गर्न उसले स्वीकृत, उसले त्यसै पनि डिएनए उसले गर्नु पनि पर्छ, कानुनले उसलाई गराएरै छोड्छ होइन। मेरो डिएनए परीक्षणपछि आएर त्यही अदालती पक्षबाट मलाई जेसुकै सजाय दिन सक्नुहुन्छ, म जे दिन मलाई जन्मकैदै हुन्छ भन्छ भने पनि, फाँसी नै हुन्छ भने पनि म भोग्न तयार छु।
तपाईँ भीमसेन भण्डारीले दुःख किनभने तपाईँ नाफाको जिन्दगी जिइरहनु भएको छ पुसपछि।
हजुर।
जवाफ दिनु अगाडि मेरो आफ्नो एउटा सामाजिक दायित्व बन्छ, त्यो खिच्नु होला। सामाजिक दायित्व के हो भने तपाईँले त्यो आफ्नो क्यामेरामा कैद गर्नु होला यो दृश्यलाई। त्यो सामाजिक दायित्व पुण्य गौतम न निशाजीको पक्षमा न भीमसेनजीको पक्षमा कतै ढल्किने कोल्टिने होइन, निष्पक्ष न्यायिक कुरा गर्छ र अदालतको आफ्नो काम बिजनेसलाई ह्याम्पर गर्न होइन। मात्र उहाँले, बहिनीले र मिडियाकर्मी साथीहरूले आफ्ना कुराहरू राख्ने कुरा यहाँ हुन्छ। मैले त्यहाँ भीमसेनजीको पनि सुने, उहाँको पनि सुन्छु। यो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्याय मूर्ति हुन्, गान्धारीपट्टि बाँधेका छैनन्। सही फैसला हुन्छ, अदालती फैसलामा हामी जानुपर्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने अब बहिनीको कुरा हामी सुन्छौँ र उहाँका कुरा अघि भीमसेनजीको सुनेर आयौँ। त्यसकारण म कतै ढल्किएको कोल्टिएको छैन। दोषी उम्किनु हुँदैन, निर्दोषले न्याय पाउनुपर्छ। बस बहिनीको कुरा सुरु गर्नु।
अब भीमसेन मेरो बुढोले किन त्यस्तो भन्नुभयो त्यो मलाई पनि अहिले मलाई हजुरहरूले सुनाउँदै म अचम्ममा परेको छु होइन। नाटक भनेको कस्तो खालको नाटक भन्नुभएको त्यो पनि मलाई थाहा छैन। उहाँले किन आज आएर 3.5 वर्षको रिलेसनलाई एउटा नाटकमा बुझाउँदै हुनुहुन्छ त्यो पनि म जान्दिनँ होइन। उहाँले मेरो अगाडि आएर त भन्न सक्नुहुन्न, त्यो मलाई राम्रोसँग थाहा छ होइन। यति हिम्मत उहाँसँग छैन होला। नाटक हो भने यो नाटकी प्रक्रियामा मेरो यो बालखा छोरो जन्मिँदैन थियो होला के। नाटक थियो भने रुम होटेलको रुमसम्म पुग्दैन थियो।
जुन उहाँले चाहिँ भन्नुभएको छ, जुन कागजातहरू देखाउनु भयो उहाँले, तपाईँको पहिलो श्रीमान हुनुहुन्थ्यो नि, उहाँको बच्चा भनेर कागजी रूपमा उल्लेख छ भनेर उहाँले भन्नुभयो।
हजुर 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 हजुर। अनि उहाँले चाहिँ हजुरहरूलाई चाहिँ डिएनए टेस्टको रिपोर्ट होइन
अनि यसको डिएनए टेस्टको रिपोर्ट छ कि छैन? किनभने पुण्य गौतम प्रमाण र तथ्यलाई बढी आधारित मान्छ। हजुर,
ल अब उहाँलाई सुन्छ है। 2075 साल फागुन 19 गते बकाइता मेरो सुरेन्द्र खड्कासँग डिभोर्स भएको हो। किन जेठमा मेरो यो मैले त्योभन्दा अगाडि सुरेन्द्र खड्कासँग अंश मुद्दा लडिरहेको थिएँ।
अंश माग गरिरहेको थिएँ, 20 लाख रुपियाँ माग गरिरहेको थिएँ। तर पछि मेरो यो जन्म भयो, यो बच्चाको जन्म भीमसेन भण्डारीको थ्रुबाट भइसकेपछि भीमसेन भण्डारीको छोरा मैले जन्म दिइसकेपछि चाहिँ अब तिमीले पैसा माग्नु कुनै औचित्य छैन, तिमीले डिभोर्स दिइहाल, भोलि भएपछि भीमसेन के अरे सुरेन्द्र खड्काले तिमीलाई फ्रडको केस हाल्न सक्छ भन्ने कुराहरू सबैतिरबाट सुन्नमा आइसकेपछि मैले फागुनमा गएर फागुनमा डिभोर्स गर्ने बेलामा अनि के भयो त्यहाँ कुरा भने तपाईँको जेठमा बच्चा जन्मेछ, अहिले आएर डिभोर्स गर्दै हुनुहुन्छ भने तपाईँको यतिखेर भएको जाय जन्म चाहिँ तपाईँले त्यहाँ उल्लेख गराउनु पर्छ, जुन कानुनी नियम हो भनेर मलाई वकिलले भन्नुभयो। मेरो जो डिभोर्स लयर हुनुहुन्थ्यो उहाँले भन्नुभयो। सुरेन्द्रको र मेरो डिभोर्स लयर एउटै थियो, किनकि हामीले 24 आवर्समा आफ्नो डिभोर्स सिद्धाएको हो। त्यतिखेर अगाडि दिन मैले गएर दर्ता गरेँ, भोलिपल्ट डिभोर्स भइहाल्यो। अनि त्यतिखेर पहिला उल्लेख गराउनु पर्छ भन्दा मैले मानेको थिइनँ, नमानेपछि उल्लेख गराउनु जरुरी छ भनिसकेपछि भीमसेन भण्डारीसँग म सल्लाह नगरिकन मैले यो विषयमा अगाडि बढाउन पाउँदिनँ भनेपछि उहाँले आफूले लेखेको कुराहरूको त्यो प्रतिलिपि मलाई दिएर मैले भीमसेन भण्डारीलाई महाराजगञ्जको युएफसी क्याफेमा भेटेर ल यस्तो यस्तो लेखेको छ बुढो, के गर्ने त भनेपछि गर्दे हुन्छ नि त, गर्दे गरौँ, त्यसो भए हजुर भोलि आइस्यो न त, 2 बजेभित्र काम सिद्धिन्छ भनेको छ, हजुर भोलि आइस्यो। अनि आएर उ गर्छ भन्दा हुन्छ म कतिखेर निस्किन्छु, मैले त्यो मेसेज पनि मसँग त्यो छ, मेरो मेसेन्जर डिलिट भएको छैन उसँगको त्यो कन्भर्सेसनको होइन, 2 बजे म निस्किन्छु, तँलाई निस्केपछि कल गर्छु भनेर उहाँले लेखेको मेसेज पनि रहेछ, मैले अस्ति चेक गरेँ किन खोजिन्छ नि त त्यहाँ।
तपाईँको अलिकति हिस्ट्रीमा जाउँ, कहाँ जन्मिनुभयो,
हजुर हजुर, म काठमाडौँ टोखा 8।
के पेसा गर्नुहुन्छ?
हजुर, पहिला शिक्षक गर्थेँ, अहिले केही पनि गर्दिनँ।
भनेपछि तपाईँ आफै एउटा शिक्षा दान गर्ने पवित्र काममा हुनुहुन्थ्यो।
हजुर हजुर,
एउटा शिक्षिका मान्छे आफ्नो पारिवारिक जिन्दगी छ, तपाईँहरूको एक्स्ट्रा म्यारिचुअल अफेयर थियो भन्ने कुरो पनि उहाँले गर्नुभयो। तपाईँ आफ्नो श्रीमानसँगको सम्बन्ध तपाईँको जिन्दगीमा नयाँ कथा बनिसकेपछि टुट्यो कि पहिले हो?
होइन, मेरो यो पहिल्यै टुटिसकेको सम्बन्ध हो सुरेन्द्र खड्कासँग, जे एउटा पेपरी रूपले मात्रै हामी छुटेको छैनौँ।
ए अच्छा, भनेपछि तपाईँ सिङ्गल वुमन हुनुहुन्थ्यो त्यतिखेर, तपाईँको म्यारिचुअल स्ट्याटस सिङ्गल थियो।
हजुर हजुर, त्यतिखेर सिङ्गल भइसकेको थिएँ म। म्यारिटल स्ट्याटस भन्दा म पर्सनली सिङ्गल थिएँ, लिगल्ली डिभोर्स भएको थिइनँ भीमसेन लाइफमा आउँदा।
ओके, ल ठिक छ, व्यवहारिक हिसाबले सिङ्गल हुनुहुन्थ्यो।
हजुर, व्यवहारिक हिसाबले म सिङ्गल थिएँ।
अब तपाईँ र भीमसेनजीको बारेमा तपाईँले जे सुनाउन चाहनु भएको छ, पहिलो भेट कहाँ भयो,
आलिसान गजल
कति सालमा?
74 सालको श्रावणमा
उहाँले त ओन्ली तपाईँहरूको फ्रेन्डसिप हो, त्यहाँभन्दा केही पनि माथि होइन भन्नुभएको छ। तर एउटा कुरा के स्वीकार्नु भयो भने फिजिकल रिलेसन चाहिँ डेफिनेटली थियो भन्नुभएको छ तपाईँहरूको बिचमा, होइन? यो के हो, यो बारे बताइदिनुहोस्। वा फ्रेन्डसिप मात्रै हो, त्यस्तो त्यो बाहेक मेरो कुनै पनि सम्बन्ध छैन भन्नुहुन्छ।
मेरो बहिनीको जन्मदिन थियो, बर्थडे थियो, अनि त्यो मनाउने क्रममा मैले भीमसेन भण्डारीलाई आलिसान लङजान बारमा भेटेको हो, हात्तीसार 74 साल।
कति सालमा?
अनि त्यहाँ भेट्दाखेरि त्यतिखेर भेट्ने क्रममा उहाँसँग मेरो बोलचाल भयो। उहाँले नै मलाई बाइकमा राखेर, म त्यतिखेर म अब बहिनीको बर्थडे पार्टी थियो, म आफ्नो बाउन्सर, 7 स्टारको बाउन्सर हुनुहुन्छ उहाँ।
उहाँको पेसा के? हजुर,
अनि त्यसपछि उहाँले मलाई त्यही क्रममा म अलिकति अनकन्ट्रोल भएको थिएँ बहिनीको बर्थडे पार्टीले गर्दाखेरि, अनकन्ट्रोल हुँदाखेरि उहाँले नै म उसलाई म पुऱ्याइदिन्छु नै त्यो टाइममा अब नखाने भएर थोरैले पनि अलिकति त्यस्तो हाइपर चाहिँ होइन।
अल्कोहलिक हुनुहुन्छ, ड्रिङ्क्स गर्नुहुन्छ? ए हजुर हजुर
अनि उहाँले मलाई बाइकमा म पुऱ्याइ, म एउटा होटलमा लगेर राखिदिन्छु, भोलि बिहान फ्रेस भएपछि आउनुहुन्छ बहिनी भनेर मेरो बहिनी र मेरो अहिले त ज्वाइँ भइसक्नुभयो होइन, बहिनी र बहिनीको साथीलाई भनेपछि उनीहरूले मलाई त्यहीँ छोडिदिएर भीमसेनको भरमा मलाई छोडिदिएर जानुभयो।
हजुर
त्यहाँबाट भेट भयो। त्यही दिन हाम्रो साँच्ची भन्दाखेरि त्यो दिन हामी बस्यौँ र त्यही दिन हामी बिचबाट हरेक कुरा स्टार्ट भयो।
हजुर।
सायद म त्यो अल्कोहलिक त्यो टाइममा हाइपर थिएँ, त्यो दिनको चाहिँ फ्रेन्डसिप भन्न मिल्छ। भीमसेन भण्डारीले त्यो एक दिनमा भएको गल्ती मिस्टेक भोलिपल्टबाट उहाँ मेरो लाइफमा फर्केर नआउनु भएको भए सायद त्यो फ्रेन्डसिपमै रहन्थ्यो।
अच्छा, लिसन केयरफुली, तपाईँको कुन विषय पढ्नुभयो तपाईँले आफूले? समाजशास्त्र?
आर्ट्स,
समाजशास्त्र, सोसियोलोजी।
समाज, सोसियोलोजी। हजुर,
सोसियोलोजी पढ्ने मान्छे सोसियल परिवारको हार्मोनी त्यसको विषयमा पनि तपाईँलाई you know very well, I think so. म पनि एउटा पिएचडी स्कलर हुँ। म पारिवारिक नितान्त व्यक्तिगत मामिलामा इन्टरफियर गर्दिनँ, तर साथीभाइहरूको अनुरोध हार्न नसकेर यहाँ तपाईँको कुरा सुन्न मात्रै आएको। म पत्रकार पनि होइन, एउटा सोसियल एक्टिभिस्ट प्लस पोलिटिसियन हुँ। र तर पनि समाज अलग थलग हुँदैन भन्ने मान्यताको आधारमा अब अहिलेको चाहिँ तपाईँको क्लेम के हो त्यो बताउनुहोस्।
अहिले लेटेस्ट क्लेम त मेरो के हो भने भीमसेन भण्डारीले मलाई बकाइदा मङ्सिर 4 गते श्रीमती बनाउनु भएको छ। एउटा सिन्दुर पोते यही 75 मङ्सिर 4 गते एउटा पब्लिकली भनौँ न, मङ्सिर 5 गते एउटा
कुन मङ्सिर 4? तर तपाईँलाई उहाँले पटक पटक मेरो फ्रेन्डसिप हो, इन्टिमेट फ्रेन्डसिप भन्नुभएको छ। तपाईँ एउटै फ्रेममा एकै ठाउँमा बसेर एउटै इजलासमा बसेर तपाईँले यो कुरा राख्न सक्नुहुन्छ कि हुन्न?
हजुर हो सक्छु, किनकि यही सत्य हो। उसले बोल्दै उसले त कति झुट बोल्छ भन्ने कुरा अघिकै कुरामा मैले मामासँग भएको कुराकानी फ्ल्यास भइसकेको छ युट्युबमा, सायद तपाईँहरूले सुन्नुभएको कि छैन होइन। त्यतिखेर त यो कुराहरू थिएन नि त, उसले झुट बोल्यो बोलेन त्यो उसको ठाउँमा छ, तर हामी त सत्य रूपले उसको अगाडि थियौँ। एउटा रेकर्ड गर्ने किनभने उसले बारम्बार धोका दिएको भएर जरुरी लाग्यो।
तपाईँका प्रमाणहरू के बलिया छन् यी क्लेमको पछाडि?
यी क्लेमको पछाडि जुन रेकर्डिङ आज भएको छ युट्युबमा आएको छ, मेरो अहिले फोन अफ छ, आज यहाँ 4 घन्टा भइसक्यो बत्ती नआएको। त्यो कसैले हजुर अडियो
अडियो, भिजुअल, फोटोग्राफ्स,
पब्लिकली तपाईँलाई श्रीमती स्वीकारेको भिडियो फोटोहरू छ तपाईँसँग?
फोटोग्राफ्सहरू जति पनि मेरो पब्लिकली हजुर पब्लिकली स्वीकारेको भिडियो फोटो भन्दा पनि 4 गते हाम्रो सिन्दुर पोते एकजना, अब म उहाँको नाम उहाँले त तोक्नु भएको छ तर म अझ पनि तोक्न चाहन्न उहाँको नाम है। अनि उहाँले गरिदिनु भएको छ, उहाँले अदालतमा म आउँछु पनि भन्नुभएको छ, जसले हामीलाई
यो करिब करिब माला शाहजीको जस्तै कम्प्लिकेटेड खालको रहेछ। र अब यो एउटा फर्मली के हुन्छ भने विधि विज्ञान प्रयोगशालाले शङ्का भयो भने तपाईँको यति रहरलाग्दो बाबु छ त्यसलाई डिएनए टेस्ट गर्न सक्छ।
होइन ठिक छ, ल सुन्छु न, सुन्छु। एउटा कुरा के हो, मेरो मेन पोइन्ट के हो, ल ठिक छ, 74 सालमा के अरे 75 साल फागुनमा जब बकाइदा सुरेन्द्र खड्काले मेरो हो भनेर लेखेको कागजमा साइन गरिसकेको थियो भने त्यो अधिकार कसले दियो भीमसेन भण्डारीलाई कि मङ्सिर 5 गते गएर डिएनए गरी पाऊँ भनेर उसले महाराजगञ्जमा यो बुझाइदियो त? आफू बच्नलाई उसले जे पनि लेख्न सक्छ, अर्काको बच्चाको क्वेसन मार्क गरिदिन सक्छ। उसले त्यो दिन यो नगरिदिएको भए त आज सुरेन्द्र खड्का बाध्य हुन्थ्यो किन उसलाई नाम दिन? हो कि होइन? ल हजुर भन्नु न, यो बालकको अस्तित्वलाई क्वेसन मार्क लगाइदिने त्यो भीमसेन भण्डारीलाई कुन अधिकार छ?
चक्रपथमा गएर उहाँले सहमति गर्नुभयो डिएनए टेस्ट गर्छु भनेर,
सहमति जहाँ बकाइदा जो बसन्त भण्डारी मलाई चिन्दै चिन्दिनँ भन्नुहुन्छ, उहाँले यहाँ साक्षी बस्नु भएको छ। यो पेपर मेरो उनीहरूसँग छ ओरिजिनल, जुन आज ल्याउनु भयो कि भएन मलाई थाहा छैन।
ओरिजिनल उहाँले देखाउनु भएको छ भिडियो।
हो यस हो, त्यो अधिकार चाहिँ उनीहरूलाई कसले दियो त? यो बालक बच्चाको डिएनए गर्छु भन्ने अधिकार त्यो भीमसेन भण्डारीलाई कसले दियो? जब अलरेडी सुरेन्द्र खड्काको बच्चा थियो भने त्यसलाई चाहिँ बरु मर्छु मारिदिनु काटिदिनु भन्न त्यो त्यतिखेर सकेन। मेरो इन्टिमेट रिलेसनसिप मात्रै हो, यो बच्चा मेरो होइन त्यहाँ भन्न सकेन।
तपाईँले त्यतिखेर सहमति गर्नुभएको थियो डिएनए टेस्टको लागि, त्यतिखेर डिएनए टेस्ट गर्नुपर्ने हो।
हजुर गरेको नाता कायम बकाइदा भएको छ। मैले त नाता कायम गरिसकेपछि मलाई भीमसेन भण्डारीले यति टर्चर दिनुभयो, म पैसा दिन सक्दिनँ, हामी वकिल भेट्न जान्छु भनेर भन्ने।
खै यो दिनु त मलाई।
यो नाता कायम, यो अंश चलनको अहिलेको यो नाता कायम यो म बिना मेरो डिसमिस गरिएको छ।
ए यो काठमाडौँ के काठमाडौँ जिल्ला अदालतको?
भीमसेनले यहाँ आएर हामीलाई अदालत नजानु भनेर भन्यो मेरो मामालाई र मलाई, हामी गएनौँ अदालत। सोच्यो मेरो लोग्ने त एक दिन 2 वर्षपछि मलाई घर लान्छु भनेछ।
उहाँले त भन्नुभएको छ त्यो केस पनि हाम्रै तर्फ भयो, डिसमिस भयो, उहाँ आउनु भएन,
ठिक छ,
कसरी भयो?
झुट साबित भयो भन्नुभएको छ।
हो हो हो, त्यो कसरी भयो त? मलाई त केही थाहा छैन। उसले यहाँ आएर चाहिँ त्यो जुन युट्युबमा जुन आज राख्नुभएको छ त्यसमा सुन्न सक्नुहुन्छ ध्यान दिएर। भीमसेनले अदालत नजानु भनेपछि हामीलाई जानुपर्ने कारण त थिएन नि त। जब लोग्नेले मेरो श्रीमान हो श्रीमती त्यो त्यहाँ छ, राम्ररी सुन्नुहोस् त होइन, 40 मिनट 29 सेकेन्डको भिडियो रेकर्डिङमा राम्ररी सुन्नु
अदालत नजानु भन्ने
कुन कुन युट्युबमा छ, कुन च्यानलमा?
सबैजनाले। एनबिएसले राख्नुभएको छ
ए अच्छा।
प्रजा टिभीमा
त्यो अहिले सुनाइदिन सक्नुहुन्छ है, उ गरेर फास्ट गरेर सुनाइदिनुहोस्। त्यसमा भीमसेनले के भने डिएनए गर्नुपर्ने आवश्यक छैन भीमसेनले भनेको छ।
होइन, त्यो त तपाईँले भन्नुभयो, त्यसको प्रमाण तपाईँलाई पेस गर्नुपर्ने हुन्छ नि।
हजुर त्यो त अडियो रेकर्डिङ मसँग छ नि त, जस्ताको छ।
अडियो रेकर्डहरू तपाईँसँग
हजुर छ, त्यही जस्ताको तस्तै छ होइन, अझ धेरै छन् भीमसेनले
अब यसमा यसरी हेरौँ, अदालत सुप्रिम कुरा हो। उहाँलाई अदालतको फैसलामाथि चित्त बुझेन भने हाई कोर्ट, सुप्रिम कोर्ट जाने अधिकार छ। मिडिया आफैमा अदालत होइन। मिडियाले भोइस सुन्नुहोस्, भोइस बुलन्द गर्ने हो, दुवै पक्षको भोइस लगिदिने हो।
जस्तै मैले एउटा सानो क्वेसन
होइन कि यहाँ मैले
पुण्यजीलाई एउटा मैले सानो क्वेसन गर्न चाहेँ होइन, जुन उहाँको बच्चा छ नि, पहिलो श्रीमानको बच्चा हो भनेर प्रमाणित भइसकेको छ होइन, अबको दिनमा उहाँको डिएनए टेस्ट गर्लान् सरकारले, त्यो नियममा गर्नु
होइन, डिएनए टेस्ट त हर कसैको गर्न पाउने अधिकार। उहाँहरूले पनि के भन्नुभएको छ, अघि तपाईँले एउटा ध्यान दिनु भएन, डिएनए टेस्टको नतिजा जे हुन्छ त्यसलाई स्वीकार गर्छु भन्नुभएको छ।
होइन? उहाँले त भन्नुभएको छ सुरेन्द्रजीको बच्चा हो, हामीले कसरी डिएनए टेस्ट गर्ने, मेरो कसरी डिएनए टेस्ट गर्ने भन्नु भएको छ उहाँले।
हो त्यो ठिक थियो, यही कुरा त्यहाँ किन बोलिदिनु भएन त महाराजगञ्ज चौकी यो विषय लिएर अब सुरेन्द्र खड्काले नाम दिन्छ यो बच्चालाई, ल भन्नु सर, अर्काको बच्चालाई मेरो बच्चा हुनसक्छ डिएनए गरिदिनु भनेपछि त्यो मान्छेले त अब भीमसेन भण्डारीको प्रमाणित होइन भनेर प्रमाणित नगरी म अंश दिन्न भन्छ।
होइन, त्यो त अब उहाँहरूको कुरा हो।
कुनै हालतमा म अहिले सुरेन्द्रलाई हजुरहरू म एक दिन लिएर आउँला, अब आज मैले उसलाई कन्भिन्स गराएर सुरेन्द्र खड्का यही ठाउँमा आएर बोलिदिनुहुन्छ कि जबसम्म यो प्रमाणित हुँदैन तबसम्म उसले गर्दैन।
एउटा कुरा जुन तपाईँले भन्नुभएको थियो नि, त्यो डिभोर्स हुँदाखेरि
हजुर हजुर सर,
हजुर हजुर
सुरेन्द्र र तपाईँको डिभोर्स हुँदाखेरि त्यतिखेर भीमसेनजी पनि हुनुहुन्थ्यो, सहमति हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ दुवै
हुनुहुन्छ हुनुहुन्छ।
कहाँ
बच्चा सुरेन्द्रजीको हो भनेर प्रमाणित गरियो।
हजुर
उहाँले भन्नुभएको छ त्यतिखेर म थिएन,
कहाँ मेरो कहाँ त्यो सिभिल हस्पिटलमा?
हजुर हजुर उहाँसँग के प्रुफ छ अरे?
मलाई केही थाहा थिएन,
होइन, भइसक्यो नि त, मैले तपाईँलाई गरिरहेको थिएँ।
नभएको मसँग त भोलि वकिल आउनुहुन्छ, सुरेन्द्र
त्यहाँ एउटा
उहाँ हुनुहुन्थ्यो
बोल्नुहुन्छ,
क्यान्सर पीडितलाई हामीले मद्दत गऱ्यौँ
भनेर तपाईँसँग प्रुफ छ?
उहाँ हुनुहुन्थ्यो भने आउँछु भोलि आउँछु भन्ने कुरा भयो होइन।
कि। अनि उहाँ आउने हो भ्रिकुटी मण्डल?
त्यो मेसेजको स्क्रिनसट मैले टिकटकमा पनि राखिदिएको छु होइन। त्यो कुरा त्यहाँ भयो। त्यसपछि भोलि उनी ठ्याक्कै 2:30 बजे आउनुभयो त्यहाँ सल्लाह गर्न।
ल ल ल ल, भोलि भेटौँ ल।
2:30 बजे आइसकेपछि इभन मसँग पैसा थिएन, मलाई 3000 पैसा हातमा हालिदिएर उहाँ जिममा जानुभएको छ।
अहिले तपाईँको जिन्दगी कसरी खर्च वर्च कसरी चलिरहेको छ त्यो बताइदिनु न।
मामा नजिकै हुनुहुन्छ। अनि जब मैले टिकटकमा भिडियो राखेँ होइन, 2-3 जना दिदीबहिनीले हल्का सहयोग गरिदिनु भएको छ र हजुरहरूले सोध्न सक्नुहुन्छ मैले यो कोठाको भाडा तिर्न नसकेर चेक दिएर जाँदैछु म।
टिकटकको भिडियो चाहिँ कस्तो छ एकचोटि कतिलाई थाहा छैन, बताइदिनुहोस् त त्यो कस्तो छ भिडियो टिकटकको।
त्यो अहिले उता पनि कुरा त्यो टिकटकको कुरा चलेको थियो होइन
मेरो फोन अफ छ अहिले।
त्यो टिकटकबारे यथार्थ
त्यहाँ पनि।
ठिक छ दर्शकबिन, तपाईँहरूले टिकटकको भिडियो पनि हेर्नु सक्नुहुन्छ, हामी यसमै इन्क्लुड गरेर राख्नेछौँ होइन।
बताइदिनु न। हेलो हजुर,
होइन, अहिले आएर इन्टिमेट रिलेसनसिपमा एनिभर्सरी कसरी हुन्छ?
हेलो,
First anniversary, second anniversary, third anniversary कसरी भयो मलाई
कसलाई भनिरहेको
उहाँले त भन्नुभएको छ जति
तर उहाँले त
होइन, ठिक छ हजुर।
पनि तपाईँले जुन फोटोहरू छन्, फोटोग्राफहरू छन्, तपाईँको जुन त्यो एनिभर्सरीको केकहरू छन्, त्यो सबै फेक हो।
हो? पुण्य गौतम नमस्कार, को बोल्नुभयो?
ए हजुर हजुर।
उहाँले त्यस्तो भन्नु फोटोसपद्वारा गराएर
ए
हजुर
होइन, जुन तपाईँ बच्चा र उहाँ
होइन, केक मात्रै लेखाएको छैन अरे, यस्तो यस्तो कुरा गर्नुभएको छ।
नि भीम, नि भीम मतलब निशा र भीमसेन, जुन मेरो मङ्गलसूत्र यहीँ छ मसँग, म घाँटीमा नि भीम लगाउँछु, निशा भीमसेन, त्यो मङ्गलसूत्रै छ मसँग, मेरो हरेक ठाउँमा नि भीम हुन्छ।
हजुर, को बोल्नु? हजुर, म इन्टरभ्यूमा छु है, पछि गर्नु।
तर उहाँले त एनिभर्सरी गरेको के प्रुफ छ?
पहिला हजुर हजुर,
ल ल।
केकमा लेखेको पनि छैन, यस्तो यस्तो कुरा पनि गर्नुभएको छ।
ह्याप्पी फर्स्ट एनिभर्सरी भन्ने मसँग फोटो पनि छ होइन, र त्यसमा लेखिएको छ नि भीम र मङ्गलसूत्रै छ। आज एक्कासी त मङ्गलसूत्र बनाउन भ्याउँदिनँ होला नि त म होइन, नि भीम लेखेको। उहाँले जे पनि बोल्नुहुन्छ अब होइन, मलाई उहाँले जेसुकै बोल्नुहोस् मलाई मतलब छैन। उहाँलाई यो डिएनए गर्छु भन्ने अधिकार थिएन, यदि उहाँको त्यो बच्चा थिएन भने मलाई बरु जेल हालिदिनुहोस्, मलाई जेसुकै गर्नुहोस्, म डिएनए गर्दिनँ, मलाई स्वीकार्य छैन यो बच्चा भनिदिएको त्यही दिन भइदिए भए आज यो यसरी म एउटा महिला यसरी रुँदै यो ठाउँमा पनि आउँदैन थिएँ, किनकि मसँग नि आधार थिएन नि त आउने। अब यो बालखा बच्चालाई यसको आधारमा पनि सुरेन्द्र खड्काले नाम दिँदैन, मैले चाहिँ यो बच्चालाई अब मारिदिनु।
उहाँले जुन सुरेन्द्रजीको बच्चा भनेर प्रुभ भइसकेको थियो, कागजी रूपमा भइसकेको थियो, त्यतिखेर चाहिँ म डिएनए गर्छु भनेर कुन उयसमा केसमा भन्नु?
हजुर
होइन, उहाँको कन्सर्न के रहेछ भने हाम्रो समाजमा एउटा भनाइ छ, बिना बाउको सन्तान र बतासे सन्तान भन्छन्, आफ्नो पिताको नाम चाहियो भन्ने हो, चाहे सुरेन्द्रजीको प्रमाणित होस् चाहे जसको भन्ने उहाँको क्लेम हो। बाबुरामजी के छ तपाईँको?
अनि यो सबै यो अदालतले गरेको कुरा हो होइन। जुन उहाँ त्यो जुन तपाईँको त्यो के भण्डारी भीमसेन भण्डारी उहाँले अघि कुरा के भन्नुभयो भने मैले अलिकता चाहिँ कमी कमजोरी गरेको हो, शारीरिक सम्बन्ध राखेको हो, तर चाहिँ यो खालको चाहिँ त्यो खालको जुन
भीमसेन भण्डारी।
विवाहबारी होइन भन्ने खालको फ्रेन्डसिप हो भन्ने
विवाहबारी होइन। र अर्को कुरो यहाँ सुन्नुहोस् है, अर्को कुरो उहाँले के भन्नुभयो डिएनएबाट चाहिँ परीक्षणबाट चाहिँ त्यो प्रमाणित भयो, त्यो म जिम्मा लिन्छु भन्ने कुरा उहाँले भन्नुभयो होइन।
हो, त्यो त एकदम कानुन हो, कानुनी कुरा हो त्यो।
उहाँले त्यो कुरा उहाँले भन्नुभएको छ होइन। तपाईँ कानुनी रूपमा तपाईँ पनि जान तयार हुनुपर्छ नि होइन।
मैले अंश चलन मुद्दा हालिसकेँ त बकाइता, यो अस्ति भर्खर गएर हालेको होइन।
हजुर,
मसँग भएको फोटोग्राफ र मसँग भएको प्रमाणले मलाई नाता कायम त्यहाँ गर्नुपर्ने आवश्यक देखाएन।
अनि यस्तो यहाँ सुन्नु न, तपाईँले यहाँ कागज चाहिँ त उहाँकै सन्तान भए पनि उहाँकै पुत्र भएर तपाईँले गरे पनि आखिर डिएनएले तपाईँ उहाँको के भन्छ त्यो सन्तान देखेन भने र अर्को तपाईँको चाहिँ पहिलोको छ नि तपाईँको अब चाहिँ पहिलोको श्रीमान होइन, उहाँको देख्यो
यसो भनौँ, डिएनए भने यस्तो चिज हो कि जुन फेक हुनै सक्दैन, त्यसले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस, त्यसमा एक इन्च पनि फरक जाँदैन
भने
उहाँले भीमसेनजीले भन्नुभएको छ नि त सुरेन्द्रजीको बच्चा हो भनेर प्रमाणित भएको छ, म कसरी डिएनए
र त्यही हो, त्यो साइन्टिफिक कुरा हो।
हो, प्रमाणित त्यो डिएनएबाट भएको होइन कि एउटा कागजी रूपमा जुन भीमसेन र मेरो सल्लाहमा भएको कागज थियो होइन।
टेस्ट गर्नु
ठिक छ ल, त्यो सल्लाह पनि त्यहाँ उसले नलिएर होइन, उसले सल्लाह गरेको होइन रहेछ मसँग, ठिक छ।
यो सल्लाह पनि।
उसले डिएनए गर्छु भनेर भन्नुहोस् न,
ए भीमसेनजीले चाहिँ डिएनए के अरे यो सुरेन्द्रजीकै बच्चा भनेर भन्नुभएको छ।
डिएनएबाट प्रमाणित भएको होइन।
भन्नुभएको छ, त्यो भन्नुभएको छ, किनभने उहाँले कागज पनि देखाउनु भएको छ।
अब यस्तो हो पुण्य सर, यहाँ सुन्नु तपाईँ निशाजी, तपाईँले के भने उहाँले छ नि तपाईँको उहाँ भीमसेनजीले चाहिँ डिएनएको परीक्षा म के त्यहाँको चाहिँ परिणाम जे छ म त्यो स्वीकार्छु भन्नुभएको छ अघि भर्खर मात्रै होइन। तपाईँले त्यसमा चाहिँ स्वीकार्छ स्वीकार हुन्न त्यो कुरा हुन्छ होइन।
म पनि जे परि आउँछ स्वीकार्न तयार छु यदि भीमसेन भण्डारीको बच्चा आउँदैन भने।
ल यो कुरा क्लोज गरौँ, अरू विषयमा जाउँ।
एकछिन मैले अर्को विषय जोइन गरेँ। तपाईँले चाहिँ भीमसेनजीलाई चाहिँ होइन विभिन्न आरोप लगाउनु भयो अरे, योसँग बस्यो त्योसँग बस्यो, मसँग एकजना केटी आयो, मसँग प्रमाण छ भनेर, यो कतिको सत्य हो?
भीमसेनजीले भन्नुभएको छ।
अब भीमसेनजीले यो भन्नु पनि भएको छ होइन। अब यहाँ एउटा के हुन्छ भने जुन केटीहरूको कुरा अब यो हजुरले ल्याइहाल्नु भयो होइन, अब उनीहरू केटीहरूको नाम मैले तोक्दिन मिल्दैन। मसँग बकाइदा उनीहरूले टिकटकमा 2-3 जना फलो हुनुभयो, अनि त्यसपछि उनीहरू अहिले 2-3 जना त उहाँको घरमा पनि 2 जना त जानु पनि हुन्छ, आउने जाने गर्नुहुन्छ, किनकि उहाँहरू मुनासँग फ्रेन्डसिप भएपछि उहाँहरूले चाहिँ होस् अब जे भयो नि मुनासँग हाम्रो फ्रेन्डसिप छ, भीमसेन ठिक हाम्रो लागि होइन भने अब कोही म्यारिड हुनुहुन्छ होइन, उहाँहरूले त मलाई एउटा ऊ गर्नुभएको हो क्या मसँग भोलि आए परि आएको खण्डमा हामी बोलिदिउँला भन्नुभयो। उहाँहरूको नाम तोक्ने अधिकार त मलाई छैन नि त, महिलाहरूको नाम जताततै तोक्दिनँ होइन। तर उहाँहरूले के भन्नुभयो भने तिमीले कसरी ट्रस्ट गर्न सक्यौ यो भीमसेन भण्डारीलाई, अझ बच्चा पनि पो पाएको तिमीले, यो मान्छेले तिमीलाई कति खर्च गर्यो भन्ने क्वेसन पनि आयो कि। अनि मैले भने होइन म त नर्मल आफै कमाउँथेँ, मैले उसको 17-18 हजार ऊ कमाउँछ, उसको त्यो पैसाले बच्चाको फी तिरोस् कि घरमा अब कसैले उसलाई हेल्प गर्ने कोही छैन। मैले खासै कहिले पनि कहिलेकाहीँ बाबु उसले एउटा भनेको मेरो बर्थडेमा, तिजमा, बच्चाको बर्थडेमा, बच्चा दसैँ र दसैँमा त्यो अनिवार्य उसले हामीलाई लुगा चाहिँ उसको एउटा रुटिन नै जस्तो भएको थियो अस्तिको वर्षसम्म चाहिँ उसले त्यो चाहिँ हाम्रो लागि गर्छ। अब कहिलेकाहीँ 500 हजार चाहियो इमर्जेन्सी पऱ्यो भने दिन्छ, तर मैले त्यसरी हिँड्दा घुम्दा कसले खर्च गर्छौ भन्दाखेरि मैले सिधै मै गर्थेँ भन्दाखेरि उनीहरूले पनि हो हामी पनि त्यस्तै थियौँ, ऊ रुन्छ कराउँछ एकदम रुनी कराउने गर्छ होइन, अनि यस्तो इमोसनल बनाउँछ कि हामीले पनि कति गऱ्यौँ भीमसेनलाई, तर त्यस्तै हो। जे होस् हामीले चाहिँ उसलाई चिनेर हामी उ गर्न सकेनौँ, तर तिमीले चाहिँ किन आफ्नो जिन्दगी बर्बाद गरेको बहिनी दिदी होइन। आउनुभएको छ 3जनाको म्यासेज जस्ताको तस्तै छ
तपाईँले चाहिँ भीमसेनलाई सहयोग गर्नुभएको छ भन्नाले पैसा
होइन। सहयोग भने होइन, जस्तो हामी त मेरो म त उसलाई माया गर्थेँ कि त्यो उसले मलाई 1000 रुपियाँ दिएन, उसले मलाई त्यो सहयोग भएन, मैले उसलाई 1000 रुपियाँ दिएँ पनि त्यो सहयोग भएन कि, त्यो त हामी बिचको आपसी समझ।
भनेपछि तपाईँहरू बिच चलिरहन्थ्यो लेनदेन।
हजुर त्यो लेनदेन भन्न मिलेन नि त्यसलाई त, हामी त एकअर्कालाई माया गरेर एकदम हुन्छ नि अगाडि बढेको मान्छे। जे होस् एकअर्का म ऊप्रति ऊ चाहिँ थिइनँ, उसलाई बरु म परेको बेला हेल्प चाहिँ गर्थेँ, तर उसले मलाई चाहिँ खासै त्यस्तो सहयोग गरे होइन। तर पछि मङ्सिर 5 गतेबाट जबदेखि चाहिँ मलाई यसरी लिएर आएर मलाई कोठामा राखियो, बाफलचोक बस्थेँ म, त्यहाँबाट चाहिँ भीमसेनले बाबुलाई के चाहिन्छ कसो चाहिन्छ, दोस्रो महिनाको भाडा बसन्त भण्डारीले खुद मलाई मेरो हातमै दिएर जानुभएको हो, किनकि मैले पोइजन खाएर म बिरामी थिएँ।
तपाईँले यस्तो मान्छे पोइजन हरेस र चरेस दुवै नखानु भन्छन्, आफै शिक्षिका जस्तो मान्छे, हेर्नुहोस् है कति पढ्नु भएको छ,
हजुर म मास्टर्स कम्प्लिट
अनि मास्टर्स कम्प्लिट गरेको मान्छे यत्रो युनिभर्सिटीमा तपाईँ भोलि कुनै कलेजको लेक्चर हुने, अहिले कहीँ पढाउनुहुन्छ? तपाईँ यति डिप्रेस्ड भएर जाने कुरा होइन नि, होइन?
अहिले छैन। होइन डिप्रेसनमा
तपाईँ आफै, मैले सुन्नु न मेरो, लिसन केयरफुली, होइन? तपाईँ के कुरा बुझ्नुहोस् भने तपाईँ आफैले अरूलाई बाँच्न प्रेरित गर्नुपर्ने मान्छेले डिप्रेसनमा गएर पोइजन खानु भनेको चाहिँ यो सिम्बोलिक हिसाबले राम्रो भएन है बहिनी। म तपाईँ एउटा भाइटिका लगाउँला, तपाईँसँग एउटा बहिनी हुनुहुन्छ तपाईँ, होइन, एउटा चेली हुनुहुन्छ, तपाईँ शिक्षिका भनेको त दुनियाँलाई ज्ञानको उज्यालो प्रकाश छर्ने, किन तपाईँले पोइजन खानु भन्नुहोस्?
जन्मदिने आमा जसले भीमसेन भण्डारीको कारणले मलाई एउटा महाराजगञ्ज चौकीमा यो त यस्ती भई, ए मेरो छोरी आज आएर यस्ती भई भनिदिनु भयो, सबजना मबाट टाढा हुनुभयो। म एकदम ह्याप्पी थिएँ, मलाई मम्मीले आफ्नै घरमा राख्नु भएको थियो, मेरो बच्चा स्याहारिदिनु भएको थियो, मलाई त्यो केही समस्यामा राख्नु भएको थिएन मेरो मम्मी बाबाले त्यहाँ। म खुसी थिएँ एकदम, स्कुटी किनिदिनु भएको थियो, जहाँ जानु छ जा छोरी, आफ्नो लाइफ जी। हामी एकचोटि जबरजस्ती बिहे गरेर तैँले दुःख पाइस्, कुटाइ खाइस्, दिनरात कति एउटा भाइलेन्स सहेर बसिस्, तँलाई अब हामी केही कुरामा रोक्दिनँ। मेरो पुरानो फोटो जब म सुरेन्द्र खड्कासँग थिएँ त्यतिखेरको फोटो हेर्नुभयो र अहिलेको ममा डिफ्रेन्स देख्नुभयो भने मम्मीले मलाई त्यति छुट गरेर राखिदिनु भयो, नानु तिमीलाई जे लाउनु छ लगाऊ, जे खानु छ खाऊ भनेर मामुले मलाई त्यस्तो छुट गरेर राखिदिएको। एउटा आमाको काखमा बसेर छोरीको जिन्दगी बर्बाद गरिदिएर लास्टमा डिएनए गरेपछि जब मैले डिएनए हुन्छ अनि मेरो बच्चाले अधिकार पनि पाउँछ, मैले पनि अधिकार पाउँछु भन्ने भइसकेपछि यति नाता कायम गरेको भोलिपल्टबाट भीमसेन भण्डारीले मलाई यति टर्चर दिनुभयो, कहिले मोबाइलमा नम्बर ब्लक गरिदिनुहुन्छ, कहिले म वकिल भेट्न जान लाग्छु मलाई फोन नगर भन्नुहुन्छ, तर घुम्न चाहिँ फन पार्क जानुहुन्छ। अनि त्यस्तो अवस्थामा मसँग बच्चा मेरो काखमा छ, बच्चालाई खाने ल्याक्टोजन किन्ने पैसा छैन भन्दाखेरि तेरो बाउले मलाई राख्न दिएछ, मैले तेरो लागि गर्नलाई भन्ने जस्तो कुरा अगाडि श्रीमती छ भनेर त्यस्तो बोल्ने अधिकार भीमसेनलाई थिएन नि त। तर म पनि सारा संसारबाट एकैचोटि मलाई मेरो माइतीले त्यस्तो दुःखमा समातेर काखमा ल्याएर मेरो बालक बच्चा शुद्ध पनि हुर्काइदिएको मेरो आमाले मलाई एकैचोटि निस्केर जा त चाहिँदैन भनेर त्यसै म हरेस खाएर बसेको मान्छे।
होइन, मैले भने ओल्ड म्यान एन्ड सी तपाईँले पढ्नु भएको छ, मास्टर्समा छ, होइन? अर्नेस्टो हेमिङवे, उनले पनि आत्महत्या गरे नोबल पुरस्कार पाउने, त्यो छुट्टै कुरा। तपाईँले पोइजन खाने भनेको त आफ्नो जीवनै समाप्त पार्ने एउटा निर्दयी फैसला हो नि। त्यो लिन अभिशप्त हुनुको पछाडिका पीडाहरू तपाईँले जो कथाको रूपमा वाचन गर्नुभयो त्यो तपाईँको हृदयलाई थाहा होला कति के हो भन्ने। तर मैले भनेको चाहिँ तपाईँ ठिङ्ग उभिएर स्ट्रगल गरेर, जीवन भनेको चाहिँ इतिहास जित्नेको घोडा हो, तपाईँले पनि पढ्नु भएको छ भने तपाईँले यसरी जाँदाखेरि मेरो तपाईँलाई सुझाव के रहन्छ भने तपाईँ ठिङ्ग उभिनुहोस्, तपाईँ सत्यको बाटोमा हिँड्नुहोस्, असत्यको बाटोमा नहिँड्नुहोस्।
र विजय चाहिँ जो सत्यको बाटोमा हिँड्छ उसैको हुन्छ है।
त्यतिखेर पनि म यति विक भएको थिएँ, म उसको घरमा गएर खाइदिएको हो मैले पोइजन। मैले दायाँ बायाँ मेरो बच्चाको विचार लागेर म गएँ। यो मेरो कोठा त यस्तो थियो कि ढोका अहिले पनि यो ढोकामा अहिले त मामा घर नजिक पुस 1 गते।
यो घटना कहिलेको पोइजनवाला? अस्ति।
हजुर।
उपचार कसरी भयो, कसले गर्यो?
बसन्त भण्डारी, भीमसेन भण्डारी त जेल पुगिहाल्नुभयो तुरुन्तै। मेरो सुसाइड नोट थियो, त्यो पाटनले लिएपछि नोटमा मैले आफ्नो बारेमा हरेक हिस्ट्री लेखेको थिएँ।
हजुर हजुर। नोटमा के लेख्नु भएको थियो तपाईँले? लामो थियो?
3 पेजको नोट जुन अहिले गायब भएको छ।
गायब। कसले राख्यो त्यो नोट?
हजुर, हामी कालीमाटी जाँदा पनि हामीलाई कालीमाटीले दिँदैन, पुलिस डक्टरले पुलिसलाई नै दिनुभएको थियो, त्यही आधारमा नै।
सुसाइड नोट कसको कब्जामा थियो? पुलिसको? तपाईँले त्यो नोट लेख्दाखेरि हुन त यो अहिले अलि जोक्स जस्तो ठट्टा जस्तो हुन्छ, त्यसको कुनै मोबाइलमा फोटो खिच्ने केही गर्नु भएन?
मलाई त मर्छु मैले, हजुर मसँग रिपोर्ट छ होइन, मलाई 7 दिनपछि आइसियुमा होस आएको भनेपछि मैले आफू बाँच्छु कि भनेर घुर्काउन लागि मरेको, मैले पोइजन खाएको थिइनँ। 7 दिनपछि मलाई होस आउँदाखेरि म शहीद मेमोरियल हस्पिटलमा थिएँ।
त्यसो भए अहिले तपाईँ नाफाको जिन्दगीमा हुनुहुन्छ, उब्रिएको जिन्दगी हो, तपाईँले त अपहत्या गरिसकेको।
हजुर
अब तपाईँ यो नाफाको जिन्दगीमा एकदम सत्यवादी युधिष्ठिर नरवा कुञ्जर अस्वस्थामा हत हत भने जस्तो कहिलेकाहीँ लगनखेल भएको बेला धुलीखेल भन्न सकिएला परिबन्धमा परेर। तपाईँ अब जे गर्नुहोस् 100% सत्य काम गर्नुहोस्, किनभने तपाईँले जिन्दगी त खेर फ्याँकिसकेको रहेछ। संयोगले, एउटा आकस्मिक संयोगले कोइन्सिडेन्टली तपाईँ बाँच्नुभयो, राइट?
हजुर,
अब तपाईँको के हो नेक्स्ट स्टेप भन्नुहोस्,
मलाई भीमसेन भण्डारीबाट मलाई न्याय मिलोस् नमिलोस्, मलाई न्याय मिलोस् नमिलोस्, भीमसेन भण्डारीबाट मेरो बच्चाले न्याय पाउनुपर्छ।
what is the next?
ठिक छ, उसले डिएनए गर्न उसले स्वीकृत, उसले त्यसै पनि डिएनए उसले गर्नु पनि पर्छ, कानुनले उसलाई गराएरै छोड्छ होइन। मेरो डिएनए परीक्षणपछि
तपाईँ भीमसेन भण्डारीले दुःख पाएको हेर्न चाहनुहुन्छ, टेन्सन भएको?
मलाई त्यो मान्छेसँग अब केही मतलब छैन जसले हाम्रो त्यति पवित्र नातालाई नै आज आएर खाटको नाता थियो भन्छ भने त्यो मान्छे अब मेरो लागि के माइने राख्यो भन्नु न।
हजुर।
अब म उसको स्वास्नी र उसको केटी हो भनेर म यो मिडियामा म न त पहिला आएको हो, म टिकटकमा आउँदा नि मैले कुनै भिडियोमा मलाई मेरो श्रीमान चाहियो, मेरो श्रीमान फर्काइदिनु भनेको छैन। यो श्रीमान पाउने होडबाजीमा म आएको पनि होइन। मलाई मेरो बच्चाको अधिकार जुन भीमसेन भण्डारीले गर्दा लुटिएको छ त्यो मलाई मेरो बच्चाको अधिकार चाहियो। त्यसपछि भीमसेन भण्डारीले आफ्नो बच्चाको अधिकार दिलाओस्, मेरो छोरा त उनीहरूलाई म छुन पनि दिन्न। मेरो बच्चाको अधिकार सुनिश्चित गरेर आफ्नो बच्चालाई उसले पाउनुपर्ने अधिकार र इज्जत दियोस्,
तर जिल्ला अदालतमा अस्ति गरिएको एउटा फैसलाको कपी अहिले मैले पढिबाची सुनाएको छु, उहाँले दिनुभयो, त्यसमा मुद्दा डिसमिस भन्ने एउटा शब्द छ,
जुन मलाई थाहा नै छैन। उहाँले त्यो अहिले बरु कसैले नेट खोल्नुहुन्छ भने त्यो सुनाइदिनु न युट्युबमा, त्यो होइन मैले त हेरिसकेँ, त्यहाँ ट्याग गरिदिनु हालिदिनु होला, जसमा उसले भनेको छ कि अदालत मेरो मामाले सोध्नुभयो हामी अब अदालती प्रोसेसमा डिएनए प्रोसेसमा जाउँ कि नजाउँ त भन्दा मेरो उसले जानु पर्दैन, जानु पर्दैन, बच्चा मेरो, श्रीमती मेरो, र के अरे बरु बाहिर यहाँ हामी सेटल हुन सक्दैनौँ, उसलाई बाहिर जाने एउटा व्यवस्था चाहिँ मिलाइदिनु मामा भनेर उसले बकाइदा बोलेको रेकर्डिङ उसको भोलि फरेन्सिक ल्याब गएर चेक गराउनु सक्नुहुन्छ उसको भोइस हो कि होइन।
भरे हेर्नु होला ट्याली गरेर। हजुर।
अब त फोटो सुद्धा त एडिट भएको थियो भने त त्यो पनि त होला, फेक होला नि त उसको नजरमा होइन। हरेक उसले मसँग माया पिरतीका कुरा गरेको, हाम्रा झगडा गरेर हामी कुरा गरेका त्यस्ता रेकर्डिङ त मसँग कति छन् कति सुनाएर साध्यै छैन। हजुरलाई म मेसेन्जरमा सेन्ड गरिदिउँला, सबैजनाले मलाई मेसेज गर्नु होला होइन। र अहिले आएर यस्तो भन्नुहुन्छ भने मलाई उहाँसँग त्यो विषयमा कुनै त को हो मेरो, म को हो तेरो भन्ने होडबाजी उहाँसँग गर्नु नै छैन मलाई। अब मेरो छोरालाई न्याय दिलाउनलाई आउनुहोस्। डिसमिस भएको भन्नुको अर्थ कसरी डिसमिस भयो मलाई थाहा छैन, कुन वकिलले डिसमिस गराउनु भयो त्यो पनि मलाई थाहा छैन। मलाई बकाइदा मलाई फोन त आउँथ्यो होला, मेरो वकिललाई सुद्धा पनि खबर हुन्थ्यो होला नि त सर, हुन्छ कि हुँदैन? उहाँहरूले प्रत्युत्तर बुझाएपछि मलाई खबर आउँछ कि आउँदैन त कतै न कतैबाट? किन मलाई त्यो खबर आएन त? फागुन 7 गते उनीहरूले कहिले माघ 13 गते प्रत्युत्तर बुझाएर फागुन 7 गते डिसमिस भएको छ। मैले त्यो प्रत्युत्तर बकाइदा मेरो अहिलेको मुद्दामा मैले हालेको छु, मलाई यस्तो गरियो भनेर। यहाँ मुद्दा हजुरले यहाँ पनि पढ्न सक्नु, यही हो मैले दर्ता गरेको मुद्दाको प्रतिलिपि, जुन यो नयाँ यो प्रतिलिपि यही हो मैले जुन हजुर यही गरेको छु।
नयाँ मुद्दा दर्ता हो।
यसमा मैले सुरेन्द्र खड्कासँगको कुरा पनि उल्लेख गराएको छु, झुट बोलेको छैन।
यो काठमाडौँ जिल्ला यसको टाइटल के रहेछ भने काठमाडौँ जिल्ला अदालतमा चढाइएको फिराद पत्र। म अलिकति पढेर सुनाइदिउँ। हनुमान भण्डारीको नाति भीमसेन भण्डारी तथा निशा पौडेलको छोरा काठमाडौँ जिल्ला टोखा नगरपालिका 8 वार्ड नम्बर 8 बस्ने वर्ष महिना 26 को आशुतोषको संरक्षक तथा आफ्नो हकमा समेत राम शरण पौडेलको छोरी भीमसेन भण्डारीको श्रीमती नै भनेर उहाँले हाल्नु भएको रहेछ। काजी टोखा वार्ड नम्बर 8 बस्ने 29 वर्षकी निशा पौडेल। अब यो बडो कन्ट्रोभर्सियल एक हिसाबले यसरी आयो भन्नाले अब तिज पनि नजिकिएको छ होइन। यस्तो अवस्थामा हामीले यो कन्भर्सेसन गर्नु परेको छ एउटा चेलीको। थप प्रश्नहरू केही छ उहाँको केही कुराहरू राख्दा अनि टुङ्ग्याइदिउँ।
आज हामीले भीमसेन भण्डारीको अन्तर्वार्ता लिँदाखेरि उहाँको स्वयं मुखबाट भन्नुभयो कि मलाई निशा पौडेलले केही केटाहरू जम्मा गरेर मलाई जबरजस्ती छोरा मेरो हो भन्न लगाइयो भन्ने पनि आएको छ।
त्यही त, तपाईँसँग कुनै वैवाहिक नाता पनि होइन रे, तपाईँसँग फ्रेन्डसिप हो, कुनै त्यस्तो होइन भनेर उहाँले भनिरहेको बेला तपाईँसँग भएका एभिडेन्सहरू मात्रै प्रभावकारी हुन सक्छन् यसको लागि।
मसँग जति पनि एभिडेन्स छ, बालखा बच्चालाई काखमा चेपेर साली नदी गएको त्यो पनि फोटो छ मसँग होइन।
डिफरेन्ट वे नै छैन।
अर्काको बच्चालाई कसैले पनि काखमा चेपेर
त्यो पनि जबरजस्ती सुत्नु लगाइयो भनेको छ।
मानौ न एउटा सोसियल कुरो, तपाईँ उहाँको श्रीमती नभएको प्रमाणित भोलि भइदियो भने उहाँलाई त सामाजिक रूपमा ठुलो धक्कामक्का हुने भयो नि त उहाँको प्रतिष्ठा, होइन? त्यसकारण तपाईँ जतिको वेल एजुकेटेड, उहाँले कति पढ्नु भएको छ?
होइन, उहाँले एसएलसी पनि पास गर्नुभएको छैन
ए मतलब तपाईँ यति वेल एजुकेटेड मान्छे आफ्नो पहिलो,
होइन। यदि भोलि उहाँको भनेर नआएको खण्डमा उहाँले पनि यही सामाजिक सञ्जालमा आएर त्यही अदालती पक्षबाट मलाई जेसुकै सजाय दिन सक्नुहुन्छ। म जे दिन मलाई जन्मकैदै हुन्छ भन्छ भने पनि, फाँसी नै हुन्छ भने पनि म भोग्न तयार छु।
किनभने तपाईँ नाफाको जिन्दगी जिइरहनु भएको छ पुसपछि।
हजुर, मैले त्यसपछि नै बुझेँ क्या म जिउनुको मुख्य अर्थ के रहेछ। यो केस डिसमिस मैले यदि यस्तो मैले जुन दिन थाहा पाएँ यो केसको बारेमा भित्रभित्र सोचेँ कि बाइचान्स म 8 कक्षामा बाबु 8 कक्षा पढ्ने भइसकेपछि भीमसेनसँग लडाइँ भए त तेरो 10 वर्ष अगाडि डिसमिस भएको केस अहिले ल्याउँछस् भनेर त मलाई अदालतले गाली गरेर पठाउने रहेछ। जसरी मलाई कालीमाटीको डिएसपीले गाली गरेर पठाएको थियो, जब मेरो सुसाइड नोटको फोटोकपी दिनु म माइती नेपाल जान्छु भन्दाखेरि मलाई कालीमाटीबाट मेरो सुसाइड नोटको फोटोकपी सुद्धा पनि प्रदान गरिएन। किन गरिएन? मैले फोन गरेर लकडाउनमा भीमसेन भण्डारीले यस्तो यस्तो गर्नुभयो, यहाँ आएर चाहिँ हामीलाई मिलाएर राख्छु भनेर जानुभएको थियो, मेरो बच्चाले खानु पाएन भन्दाखेरि कालीमाटी महिला सेलको एकजना महिला प्रहरीले भन्नुहुन्छ कि तिमी भीमसेन भण्डारीको त्यो भीमसेन भण्डारी केसको केटी होइन, पोइजन खाने त्यो विष खाने केटी होइन तिमी, यहाँ फोन अहिले गर्नुपर्ने आवश्यक छैन, यो लकडाउनको समयमा हामीलाई पनि यहाँ पिर परेको छ है, फोन नगर, ऋण पिन गरेर खाऊ अनि त्यो अनि लकडाउन पछि आऊ। त्यो एउटा महिला सेलले महिलामाथि बोल्ने वचन हो। म उहाँलाई बकाइदा म उहाँलाई उहाँको स्वरले चिनिसकेँ।
को छ त्यहाँ इन्सपेक्टर तपाईँलाई त्यसो भने?
इन्सपेक्टर होइन,
डिएसपी छ
ए
डिएसपी त यता केटापट्टिमा हुनुहुन्छ, उहाँको नाम मलाई त्यतिखेरको थाहा छैन, नाम थाहा भएन।
महिला सेलको।
हजुर होइन, महिला सेलको चाहिँ सही हो उहाँ सुरुदेखि नै मेरो केसमा थाहा छ उहाँलाई। पछि बुझ्दै कि अब त्यो कुरा त यहाँ नल्याउँ, उहाँहरूको के हो कसो हो होइन। तर उहाँले पहिलो कुरा उहाँलाई मैले मेरो सुरेन्द्र खड्काको र मेरो डिभोर्स पेपर मुना भण्डारीले मेरो लोग्ने फलानु केटीसँग लागि भनेर साउनमा त्यही महिला सेलमा केटा हामीलाई उ गर्दाखेरि मैले एउटा महिला प्रहरीलाई आफ्नो पेपर एउटा विश्वासले बुझाएको हुन्छु।
उहाँको पत्नीले केसम्म भन्नुभयो भने अघि सपत्नी राखेर त्यहाँ कन्भर्सेसन गर्दा मेरो श्रीमानको चरित्रमा मलाई भरोसा छ, विश्वास छ, मेरो श्रीमान दायाँ बायाँ ढल्किने कोल्टिने मान्छे होइन भन्नु।
हजुर
मैले उहाँहरूलाई के भने भने हामी न त त्यो निशा बहिनीको पक्ष वा विपक्ष, न तपाईँको पक्ष वा विपक्ष, हामी इन्साफ र न्यायको पक्षमा मात्रै छौँ। अब उहाँको पत्नीको यो भनाइ आफ्नो पति भक्ति गरेर उहाँ बसे जस्तो देखिन्छ,
होइन, त्यो गर्न उहाँले पाउनु पनि पर्छ होइन। त्यो उहाँलाई भन्नु पनि मलाई केही छैन। भीमसेन भण्डारी त यति विश्वास दिलाउन सक्ने मान्छे हो कि जसको विश्वासपछि मैले पोइजन खाएँ, मैले पोइजन खाइसकेपछि 17 दिन मेरो बुढो जेल पर्नुभयो, मैले गर्दा मेरो बुढो आज टाढा हुनुभयो भनेर जुन दिन मैले माफी दिएँ नि त्यो सबभन्दा ठुलो गल्ती हो। भीमसेन भण्डारी त्यति छिटो रुनी र कन्भिन्स गराउन सक्ने मान्छे हुनुहुन्छ। मैले 3.5 वर्ष सङ्गत गरेँ, उहाँले त 10 वर्ष गरिसक्नुभयो होइन। सायद उहाँ भनेको उहाँलाई पनि बाध्यता एउटा छोरो छ त्यत्रो लोग्ने जस्तो जे भए पनि के गरोस् त भन्ने भएको होला होइन।
तर तपाईँको पनि जिन्दगीमा एउटा सानो मिस्टेक के देखिन्छ भने उहाँ अलरेडी विवाहित मान्छे, उहाँको सुन्दर परिवार थियो, तपाईँले त्यसरी उहाँको जिन्दगीमा एक्स्ट्रा म्यारिचुअल रिलेसनको कथा हाल्नु हुँदैन थियो कि बहिनी?
एक्स्ट्रा म्यारिटल मलाई त उहाँ भेट्दाखेरि त उहाँलाई त मैले आलिसानमा भेटेको, मैले उसको बच्चा पढाउने स्कुलमा भेटेको होइन।
अच्छा,
मेरो बच्चाको विवाहित भन्नु पनि भएको थिएन, केही पनि भन्नुभएको थिएन।
उहाँले विवाहित भन्नुभएको थियो?
पछिको समयमा पनि उहाँले मलाई आफ्नो स्वास्नीको बारेमा केही भन्न पनि खोज्नु भएन। मैले पढाएको स्कुलमा उसको बच्चा पढ्यो भन्ने कुरा आयो होइन। हो पढेको रहेछ। अब म पनि कलङ्की पढाउँ, म नि कलङ्की दुर्गा कोलोनी बस्थेँ, ऊ कलङ्की हसनटार बस्थ्यो, म त्यहीँको म इन्चार्ज थिएँ होइन, त्यहाँको स्कुलको इन्चार्ज थिएँ, मण्डला किन्डर वर्ल्ड त्यहाँको म इन्चार्ज थिएँ, म त्यहाँ पढाउँथेँ।
कुन स्कुल पढाउनुहुन्थ्यो तपाईँ? अच्छा,
त्यो समयमा मेरो दाइको छोरा नि त्यहीँ पढ्छ भनेपछि मैले अब क्लासको विद्यार्थी पछि या फिर मेरो क्लासको विद्यार्थी पछि म कसैको फर्म हेरेर मैले बसिनँ। तर जब मैले थाहा पाएँ, एउटा मेरो त्यही गल्ती भयो कि जब मैले थाहा पाएँ मेरो पेटमा एउटा बालख बच्चा आइसकेको थियो त मैले त्यो कुरालाई ठुलो इस्यु दिन सोचिनँ।
त्यतिखेरै बरु मैले यसरी आवाज उठाएको भए आज यो दिन मैले पनि देख्दैन थिएँ होला होइन। मैले उहाँलाई भने मैले अब तिम्रो यस्तो छ, मैले यो बच्चा राख्न मिल्दैन भन्दाखेरि उहाँले हात खुट्टा जोडेर बच्चा नफाल नानी, जिन्दगीभरि यो बच्चा तैँले फालिस् भने जिन्दगीभरि म लाइफमा म आफूले आफूलाई कहिल्यै माफ गर्न सक्दिनँ भनेर एउटा आफूले माया गरेको मान्छेले घुँडा टेकेर नानी प्लिज भन्दाखेरि मैले बच्चा फाल्न सक्ने हिम्मत गर्न सकिनँ, किन मेरो पहिलो सन्तान पनि धेरै गाह्रो भएर 2 वर्ष 3 वर्षपछि धेरै औषधिपछि बसेको बच्चा थियो भने त्यसपछि आएको दोस्रो सन्तान मलाई फाल्ने हिम्मत ममा पनि थिएन। त्यतिखेर भीमसेन भण्डारीले त्यतिखेर आएको थिएन। र अर्को कुरा होइन, सरी मैले एकैचोटि कहाँ पुऱ्याइ नभन्नु होला, धेरै विषय के आइरहेको छ भने उसको भीमसेनको जेठो छोरा विशाल भण्डारीको हात चाहिँ मैले भाँचिदिएँ भन्ने कुरा पनि आएको छ होइन। त्यसमा के कुरा छ भने त्यो दिन म बिहान टोइलेटमा लडेको थिएँ, मेरो पेटमा 4 महिनाको बच्चा थियो, जुन अघि खेलिरहेको बच्चा, त्यो पेटमा मेरो 4 महिनाको बच्चा हुँदा म बाथरुममा लडेँ। बाथरुममा लडेँ, भोलि हजुरले त्यो स्कुलमा गएर बुझ्नुभयो भने त्यो कुरा थाहा पाउनुहुन्छ होइन। बाथरुममा लड्दाखेरि मेरो ब्लिडिङ भयो, स्कुलमा बाथरुममा लड्नाले मेरो ब्लिडिङ भइसकेपछि अनि मैले अब मलाई थापाथली जानुपर्ने भयो, म रुममा गएर मेरो पेपर लिएर आउँछु भनेर मैले मेरो क्लासको बच्चालाई गार्ड जुन गेटमा बस्ने गार्ड हुन्छ प्लेग्राउन्डमा छोडेर एकछिन तिम्रो जिम्मामा भयो है भनेर म भ्यानमा गएँ। त्यही बच्चा खेल्ने क्रममा विशालकै हात चाहिँ भाँचिन गएछ। म आफ्नै पेनमा थिएँ, मेरो ब्लिडिङ भइरहेको थियो, पेटमा बच्चा छ, तर त्यस्तो अवस्थामा पनि मैले अब विशाललाई छोडेर म थापाथली गइनँ, म फर्केर आएँ। मैले तुरुन्तै भीमसेन भण्डारीलाई आफै फोन गरेँ, बाबा विशालको त यस्तो भयो, हजुर तुरुन्तै आइस्यो भने। उहाँले पहिला सुन्छेन कुरा, कसले गरे के, उहाँले कुरा बाबुलाई यस्तो भन्यो त उहाँ कुद्दै आइस्यो। गेटबाट छिर्ने बित्तिकै मैले मेरो बुढोलाई बकाइदा छिटछिटो अँगालो मारेर बाबु म एकछिन यसरी गएको थिएँ, उहाँलाई मैले पहिल्यै मेसेज गरिसकेको थिएँ, म टोइलेटबाट लडेँ, मेरो ब्लिडिङ भइरहेछ, मैले उहाँलाई मेसेज गरेको थिएँ। म त्यही अफिस के अरे हस्पिटलको कागज लिन जाँदाखेरि चाहिँ के अरे बाबुलाई यस्तो भएछ, बाबु मेरो मिस्टेक हो, मैले त्यो उसलाई भनेको हो, मैले बरु अलिकति म्यामहरूलाई छोड्नुपर्ने रहेछ कि क्लासमै छोड्नुपर्ने रहेछ बच्चालाई, बाबुको त्यो चाहिँ मेरो मिस्टेकले भएको बाबा भनेपछि उहाँले स्कुललाई तोडफोड सोडफोड केही गर्नु भएन। मलाई डर त भयो नि त, आफ्नो बच्चालाई त्यसो भएपछि त भोलि स्कुललाई त तोडफोड गर्नुहुन्छ
अब यसो गरौँ बहिनी, यो कुराहरू जति गरे पनि जुन
होइन। उहाँले त्यो भन्नु इभन होइन, त्यतिखेर मैले 8 बजेसम्म मेरो ब्लिडिङ भइरहेछ, म प्याड लगाएर मैले उसको बच्चाको 8 बजेसम्म म शहीद मेमोरियलमा उसको बच्चाको टेक केयर गरेर बसेँ। त्यतिखेर चाहिँ मेरो उहाँको पहिलो पत्नीले मेरो गल्ती देख्नु भएन है, आज आएर चाहिँ त्यसले गर्दा मेरो भन्नुहुन्छ, किनकि म सौता भएँ नि त अहिले आएर त, त्यतिखेर त उहाँलाई त त्यो भान थिएन
यो वेदान्ती बस जस्तै लम्बिन्छ कुटीमा बसेर सुन्नुहोस् है।
होइन। मैले भनौँ फेरि बेलुका मलाई भीमसेन भण्डारीले नै थापाथलीमा भर्ना गराएको छ, जुन त्यो मितिमा गएर थापाथलीको पेपर पनि निकाल्न सकिन्छ, जहाँ बकाइदा भीमसेन भण्डारी र उहाँको साइन भेटाउनुहुन्छ हजुरले थापाथली।
अब यो सबै कोर्टका एभिडेन्सहरू हुन् र
हजुर
त्यो पेपर तपाईँसँग छ?
मलाई
होइन, मैले त्यो बाध्य भएँ क्या, उसले चाहिँ टिकटकमा पनि बच्चाको हात भाँचेको फोटो राखेर होइन, अहिले मैले टिकटकमा पोस्टिङ ऊ भएको छ, मैले अस्ति सुसाइड गरिदिन्छु भन्ने कुरा राख्दाखेरि मेरो पोस्ट ब्लक गरिदिएको छ होइन।
छ उहाँसँग। तर अब यो सोच तपाईँले सपनामा पनि नल्याउनु होला। सुसाइडवाला कुरा ल्याउनु भयो भने तपाईँको एउटा भाइटिका लगाउने योग्य दाजु बाबुरामजी र पुण्य गौतम धेरै यो विषयमा हामी सबै मिडियाकर्मी साथीले यो शब्द पनि सुन्न चाहँदैनौँ। र याद रहोस्, हामी कोही, मैले उहाँहरूलाई पनि भनेको थिएँ, मिडिया भनेको अदालत होइन, हामी न्यायाधीश होइनौँ, हामी सामाजिक अभियन्ता पुण्य गौतम बाबुरामजी, हामी कोही पनि न्यायाधीश र न्यायालयले नै यसको फैसला गर्ने, तर तपाईँको आवाज जे छ त्यसलाई पुर्याइदिने माध्यम के हो? मिडिया हो। यति भनिसकेपछि मलाई लाग्छ आजको हाम्रो यो संवाद टुङ्गियो र हामी केही प्रश्नहरू छैनन् जस्तो लाग्यो मलाई, टुङ्ग्याइदिउँ कि?
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।